त्यो हस्ताक्षर अभियानको एउटै मात्रै उद्देश्य हो सङ्गठन विस्तार गर्ने, एक।
ए हो
दोस्रो भनेको चाहिँ त्यो हस्ताक्षरमा जो जति चाहिँ सेलिब्रिटीदेखि लिएर भिआइपीहरू जति गएका छन् ती सबै भनेको आजको चाहिँ ओली देउवाको चाहिँ र प्रचण्डको यो जुन सिन्डिकेट छ राज्य सत्ता सञ्चालनमा, यो सिन्डिकेटको विरुद्धमा गएका हुन्।
हो हो हो
यो छिटोभन्दा छिटो उहाँहरू कि सुध्रिनु पर्यो कि भने चाहिँ हस्तान्तरण गर्नको लागि चाहिँ तयार हुनु पर्यो, अन्यथा चाहिँ नेपाली नागरिकले पनि दुःख पाउनेछन्, देशले पनि दुःख पाउनेछ र खुद उहाँहरूले पनि दुःख पाउने हुनेछ।
र सिङ्गो देशको अस्तित्वमाथि नै सङ्कट पर्ने अवस्था आउन सक्छ।
हो, आज किन चौतर्फा आक्रमण भइरहेको छ। यो आक्रमणलाई चाहिँ रेसिस्ट गर्नको लागि कम्तीमा पनि चाहिँ आज सबल र सक्षम नेतृत्व चाहिएको कारणले गर्दाखेरि चाहिँ परिस्थिति त्यतातिर जानुपर्ने हुन्छ। अन्यथा चाहिँ हामीले कुनै न कुनै खालको चाहिँ द्वन्द्वको लागि तयार भएर बस्दाखेरि चाहिँ अत्युक्ति नहोला। राजावादीहरूको आन्दोलन भनेर भन्दा पनि चाहिँ ग्लोबल डिप स्टेटले सञ्चालन गरेका चाहिँ पात्र र प्रवृत्तिहरूले त्यो आन्दोलन सुरु गरे त्यो राज्यको संरक्षणमा, राज्यको संरक्षणमा होइन।
ए राज्यकै संरक्षण त्यो आन्दोलन हो
त्यो कहिले भन्दाखेरि चाहिँ चैत 15 सम्म होइन, चैत 15 सम्ममा चाहिँ वास्तवमै आन्दोलन भनेर आम नेपाली नागरिकहरू त्यसमा जुडेकै हो।
हो। ए 15
न त्यो चाहिँ के हो भन्दाखेरि पार्टीभित्रको त्यो एउटा अन्तर्कलह, अन्तर्द्वन्द्व। अब नवराज सुवेदीलाई सायद राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ ऊ भएको थियो होला होइन, एउटा घाँडो भएको थियो होला, उनलाई पन्छाउनको लागि चाहिँ ल भनेर बनाए।
नयाँ समितिको अध्यक्ष बनाए।
अब त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ त्यहाँभित्रको चाहिँ खेल हो
तर उहाँले पार्टी छोडे भनिसकेपछि फेरि पार्टीमै म बस्न पाउनु छ, अध्यक्ष चाहिन्छ भनेर निर्वाचन आयोग जाने कुरा पनि त द्वैत चरित्र भएन।
होइन। त्यो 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 होइन, उहाँ चाहिँ अब अलिकति होइन, उहाँ चाहिँ अलिकति त्यसरी खोज्दै पनि हिँड्नुहुन्छ अरे कि कहीँ न कहीँ एउटा केही न केही सानो तिनो जत्रो भयो भने पद चाहिन्छ अरे कि उहाँलाई, नवराज सुवेदीजीलाई।
ए ए
नवराज सुवेदीलाई चाहिँ किन चुज गरियो त्यो नै चाहिँ बडा अनौठोको कुरो थियो होइन, त्यो नै चाहिँ अनौठोको कुरा थियो कि किनभने यदि साँच्चै नै चाहिँ राजाले त्यो उनलाई चुनेका हुन् भने पनि त्यो पनि चाहिँ एउटा के हो त भनेर भन्दाखेरि चाहिँ उनको चाहिँ चोइस रङ हो।
ए उनी नेतृत्व गर्न लायकको मान्छे होइन, उपयुक्त पात्र होइन। हो हो।
जस्तो अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यो सामर्थ्य छ, त्यो क्षमता छ
होइन, माधव नेपाललाई त मुद्दै हाल्यो नि त अख्तियारले।
होइन। माधव नेपाल मात्रै होइन, तपाईँको त्यहाँबाट कन्टिन्यू छानबिन गर्दै आउनुहोस् न, कति छ नि।
अहिले मन्त्रीहरूको यस्तो कुरा आइरहेको छ खोइ।
त्यसले गर्दाखेरि अख्तियारको त सामर्थ्य होइन।
होइन, अहिले राजकुमार गुप्ता विषयमा पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो भनिरहेको छ, राजीनामा दिएर मात्रै छुट पाउँछ नि त उनीहरूले।
यदि साँच्चै नै चाहिँ 46 सालदेखिको छानबिन गर्ने हो भने त उही कसले चाहिँ कुरा उठाइरहेको थियो कि एउटा स्वतन्त्र नागरिक आयो होइन, पूर्व प्रधान न्यायाधीशहरूको जस्ता र एउटा होइन एउटा ठुलो टिम बनाएर चाहिँ तपाईँको छानबिन गर्ने त त्यसले दिन्छ नि त।
हो हो, होइन त्यो त रास्वपाले उठाइरहेको छ त्यसो गरी।